ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आज हामी भविष्यतर्फ यात्रा गर्दैछौँ। एक यस्तो भविष्य जहाँ प्रविधिको गति र आध्यात्मिक चेतनाको उडान दुवै समावेश छन्। सन् 2050 पछि मानव जीवन केवल भौतिक उन्नतिमा सीमित हुनेछ नै छैन। प्रविधिको तीव्र विकासले मानिसको शरीरलाई सुविधा र आराम दिएको जस्तै आत्माको खोजतर्फ झन गहिरो आकर्षण उत्पन्न हुनेछ। मानसिक अशान्ति, तनाव र यान्त्रिक जीवनशैलीको प्रतिक्रियामा मानिसहरू ध्यान, योग, प्रार्थना र मौन साधनातर्फ आकर्षित हुनेछन्। आध्यात्मिक मार्गदर्शकहरू र ध्यान केन्द्रहरू डिजिटल संसारमा पनि उस्तै महत्त्वपूर्ण हुनेछन् जसरी चिकित्सा वा प्राविधिक संस्थाहरूमा हुनेछ। मानव समाजमा म मको स्थानमा हामीमा रूपान्तरण हुने सम्भावना बलियो देखिन्छ। जीवनको मूल्यमापन पैसाले होइन, शान्ति, प्रेम, करुणा र सामूहिक चेतनाले गरिनेछ। विज्ञान र अध्यात्मको समन्वयले एक नवीन सभ्यता निर्माण गर्नेछ, जहाँ कृत्रिम बुद्धिमत्ताले एआई भौतिक संसारलाई सजिलो बनाउनेछ भने आध्यात्मिक चेतनाले मानिसलाई आफ्ना अन्तर्मनको अन्धकारबाट उज्यालोमा ल्याउनेछ। यस्तो संसारमा प्रगति र परम शान्ति आत्मालो गर्नेछ। आध्यात्मिक भविष्य सम्भावनाहरू। सन् 2050 तिरको मानव समाज केवल प्रविधिमा होइन, चेतनामा पनि परिपक्व हुँदै जाने सङ्केतहरू देखिन्छन्। ध्यान, योग र आत्मान्वेषण जनजीवनको अभिन्न अङ्ग बनेछन्। शारीरिक स्वास्थ्यको जस्तै मानसिक र आत्मिक स्वास्थ्यलाई पनि समान महत्त्व दिइनेछ। बाल्यकालदेखि नै ध्यान र सेवा शिक्षाको हिस्सा बनेछन्, जसले भावी पुस्तालाई सहअस्तित्व, करुणा र विनम्रतामा शिक्षित बनाउँछ। सामाजिक मूल्यहरू मेरोबाट हाम्रोतर्फ रूपान्तरित हुनेछन्, जहाँ सहयोग, प्रेम र सेवा नै सभ्यताको मापक हुनेछन्। मानिस आत्मचिन्तन मार्फत जीवनको गहिरो अर्थ बुझ्न चाहनेछ र बाह्य सफलता मात्र होइन, आन्तरिक शान्तिलाई पनि मूल्य दिनेछ। यदि चेतना बढ्यो भने मानव समाज गहिरो अर्थ र आत्मसन्तुलन खोज्न थाल्नेछ। यही बाटोले भावी समाजलाई सत्य, शान्ति र सन्तुलनतर्फ लैजानेछ। विज्ञान र अध्यात्मको समन्वय। भविष्यको समाजमा विज्ञान र आध्यात्मिक एक अर्काका विरोधी होइनन्, पूरक शक्तिहरूको रूपमा प्रस्तुत हुनेछन्। न्युरोसाइन्स, स्नायु विज्ञानले ध्यान, प्रार्थना र योग अभ्यासलाई प्रमाणित गर्दैछन् कि यी विधिहरूले भविष्य मस्तिष्कको संरचना र कार्यशैलीमा सकारात्मक प्रभाव पार्छन्। आध्यात्मिक प्रविधि र भाइब्रेसनल हिलिङ जस्ता धारणा अब कल्पनाका विषय मात्र नभई प्रयोगशालामा परीक्षण भइरहेका वास्तविक विद्या बन्न थालेका छन्। अबको विज्ञान केवल वस्तु, अणु वा ऊर्जासम्म सीमित रहने छैन। यो आत्मा, मन र चेतनाको सूक्ष्म आयाम बुझ्न प्रयत्नशील हुँदैछ। अध्यात्मले जहाँ अनुभव र अनुभूति ल्याउँछ, विज्ञानले त्यसलाई प्रमाण र पद्धतिमा रूपान्तरण गर्न खोजिरहेको छ। विज्ञान अब आत्मा र चेतनाको विज्ञान बुझ्न थाल्दैछ। विज्ञान र अध्यात्मक एक आपसका पूरक बन्नेछन्। यस्तो समन्वयले मानव सभ्यतालाई पूर्णता र सन्तुलनतर्फ लैजानेछ। भविष्यको शिक्षा प्रणाली, शिक्षाको आत्मविकासको आधार। भविष्यको शिक्षाले केवल परीक्षा पास गर्ने र करियर बनाउने लक्ष्य होइन, व्यक्तित्व निर्माण र चेतनाको विकासलाई प्राथमिकता दिनेछ। ध्यान, नैतिकता, करुणा र सेवा भावना शिक्षाको मूलाधारमा समावेश गरिनेछ, जसले विद्यार्थीहरूमा आत्मानुशासन र संवेदनशील नेतृत्व गुणहरू विकास गर्नेछ। अब करियरभन्दा चरित्रको सोच शिक्षा नीतिको केन्द्रबिन्दु बन्नेछ। विद्यालयहरू केवल ज्ञान बाँड्ने स्थल होइन, संस्कार निर्माण गर्ने मन्दिर बन्नेछन्, जहाँ आत्मचिन्तन, संयम, सहिष्णुता र सत्य प्रेम सिकाइनेछ। शिक्षा अब ज्ञानको सङ्कलन मात्र होइन, आत्मानुशासन र करुणाको विकासमा केन्द्रित हुनेछ। यस्तो शिक्षा प्रणालीले समाजमा संस्कारित, उत्तरदायी र चेतनशील नेतृत्व प्रदान गर्नेछ। सम्बन्ध र सामाजिक मूल्य, सहअस्तित्वको चेतना। आगामी समाजको निर्माण आत्मकेन्द्रितता होइन, सहअस्तित्वको चेतनामा आधारित हुनेछ, जहाँ स्वार्थको साटो सेवा, प्रतिस्पर्धाको साटो सहयोग र अलगावको साटो एकता प्रमुख मूल्य हुनेछन्। मानिसहरूको बीचको सम्बन्ध अब लेनदेनको गणनाबाट होइन, प्रेम, सहानुभूति र आत्मीयताको गहिरो अनुभूतिबाट निर्देशित हुनेछ। जात, धर्म, भाषा, रङ जस्ता भिन्नताहरूको सीमाभन्दा माथि उठेर मानवता केन्द्रमा आउनेछन्।
सहिष्णुता, सहकार्य र परस्पर सम्मानमा आधारित समाजले सबै प्राणीमा आत्म चेतनाको अनुभूति गर्न थाल्नेछ। सम्बन्ध अब स्वार्थ होइन, उपस्थिति र आत्मीयताको माध्यम बन्नेछन्। यस्तो चेतनाले पृथ्वीलाई केवल वासस्थान होइन, सहजीवनको तीर्थस्थल बनाउनेछ। विकासको नयाँ मापन, चेतनाको मापन, नयाँ विकासको सूचक। भविष्यमा विकासको मापन केवल आर्थिक वृद्धि दरमा सीमित रहने छैन। त्यो मानसिक शान्ति, सामूहिक सुख र आत्मिक उन्नतिको आधारमा आँकिनेछ। Gross National Happiness, Inner Peace Index जस्ता नयाँ सूचकहरूले राष्ट्रको समृद्धिलाई मूल्याङ्कन गर्न थाल्नेछन्, जहाँ व्यक्ति कति कमाउँछ भन्दा पनि कति सन्तुष्ट छ भन्ने महत्त्वपूर्ण हुनेछ। व्यक्तिको सेवाभाव, समर्पणशीलता र आत्मविकासमा लगानीलाई पनि राष्ट्रिय उन्नतिको भाग मानिनेछ। अध्यात्म, ध्यान, योग र सामाजिक सद्भाव जस्ता तत्त्वहरूले देशको समग्र चेतना स्तर निर्धारण गर्नेछ। अब विकासको सूचक सम्पत्ति होइन, मानसिक शान्ति र आत्मिक उन्नति हुनेछ। यस्तो रूपान्तरणले मानव जातिलाई सतही सफलता होइन, गहिरो सन्तुलन र समृद्धितर्फ डोर्याउनेछ। धार्मिकताको रूपान्तरण सङ्गठित धर्मबाट आत्मानुभूतिमा रूपान्तरण हुनेछ। भविष्यमा धर्मको स्वरूप गहिरो रूपले रूपान्तरित हुँदै जानेछ, जहाँ मानिसहरू बाह्य कर्मकाण्ड र संस्थागत संरचनाबाट मुक्त हुँदै आन्तरिक शुद्धता र आत्म अनुभूतितर्फ उन्मुख हुनेछन्। ईश्वरलाई डरको प्रतीक होइन, प्रेम, करुणा र चेतनाको स्रोतको रूपमा अनुभव गरिनेछ। मानिस सत्य, शिव र सुन्दरप्रति आकर्षित हुँदै जीवनलाई एक साधना मानेर बाँच्ने प्रवृत्तिमा जाँदैछन्। धार्मिक संस्थाभन्दा आध्यात्मिक जीवन पद्धतिमा विश्वास बढ्नेछ, जहाँ अध्यात्म कुनै परम्पराको बन्धन नभई सार्वभौम अनुभूति र आत्मप्रेमको यात्रा हुनेछ। धर्म अब कुनै संस्था होइन, आत्माको अनुभूति र प्रेम आधारित जीवनशैली बन्नेछ। यस्तो परिवर्तनले धर्मलाई विभाजन होइन, एकताको स्रोत बनाउनेछ। चेतनाको पुनर्जागरण। सन् 2050मा चेतनाको पुनर्जागरण। सन् 2050मा मानवता एक नयाँ युगमा प्रवेश गर्नेछ, जहाँ बाह्य प्रगति जति तीव्र हुनेछन्, भित्री यात्राको गति पनि त्यति नै गहिरो हुनेछ। मानिसहरू आत्मचिन्तन, ध्यान, सेवा र करुणाको मार्गमा अघि बढ्नेछन्। भौतिक सुखका साथसाथै मानसिक शान्ति र आत्मिक सन्तुलनलाई पनि जीवनको लक्ष्य मानिनेछ। विज्ञान र अध्यात्मक एक अर्काको पूरक बन्दै सँगसँगै अघि बढ्नेछन्, जहाँ प्रविधि सुविधा ल्याउनेछ र अध्यात्मक सन्तुलन दिनेछ। यस्तो चेतनाको पुनर्जागरणले एउटा सशक्त, संवेदनशील र शान्त समाज निर्माण गर्नेछ। यदि हामीले आज चेतना विकास गर्यौँ भने भोलिको समाज प्रेम, शान्ति र सहअस्तित्वको सुन्दर मन्दिर बन्न सक्छ। यही बाटो भविष्यको सत्यम, शिवम र सुन्दरम बनाउने दिशा हुनेछ। डिजिटल यन्त्र र आन्तरिक मौन। आजको डिजिटल बमबारी, सूचना सतत आवाज बीच शान्तिको खोज अझ गहिरिँदै गएको छ। मस्तिष्कमा विश्राम दिन, मनलाई केन्द्रित राख्न र आन्तरिक सन्तुलन कायम गर्न मौन, ध्यान र डिजिटल डिटक्स अनिवार्य बन्नेछन्। मानिसहरूले डिस्कनेक्टदेखि रिकनेक्ट, अर्थात् बाह्य दुनियाँबाट केही समय टाढा भएर आफ्नै अन्तर्मनसँग पुनः जडान हुने संस्कार विकास गर्नेछन्। 2050मा हरेक क्षण सूचना आउनेछन्, तर मानवले त्यो सूचनाको भिडबाट हटेर मौनतर्फ जानुपर्ने आवश्यकता महसुस गर्नेछ। शान्तिको यो खोजले जीवनलाई सन्तुलन र गहिरो समझदारीतर्फ डोर्याउनेछ, जहाँ आवाज नभई मौन नै सबभन्दा ठुलो शक्ति हुनेछ। आध्यात्मिक नेतृत्व र समाज। आधुनिक नेतृत्वको परिभाषा गहिरो रूपान्तरण हुँदैछ। सन् 2050मा आध्यात्मिक चेतनायुक्त नेताहरूको उदय हुनेछ, जो केवल सत्ता र अधिकारको लागि होइन, मानवताको सेवा र उत्थानको लागि काम गर्नेछन्। उनीहरूको निर्णयमा करुणा, न्याय र विवेक मुख्य आधार हुनेछन्, जसले समाजका हरेक वर्गलाई समावेशी र सम्मानपूर्वक अघि बढाउनेछ। गुरु, योगी, साधकहरू मात्र आध्यात्मिक मार्गदर्शन दिने होइन, बरु उनीहरू समाजका परिवर्तनका सक्रिय केन्द्रबिन्दु बन्नेछन्। भविष्यमा नेताहरू केवल राजनीतिक होइनन्, उनीहरू चेतनाको प्रकाश बोक्ने मार्गदर्शक बन्नेछन्। यस्तो नेतृत्वले समाजलाई एकता, सद्भाव र दिगो प्रगतिको बाटोमा डोर्याउनेछ। विश्व एक परिवार, वसुधैव कुटुम्बकम। भविष्यको समाजले सीमाहीन मानवताको मूल्यलाई आत्मसात गर्नेछ, जहाँ भाषा, जाति, धर्म र संस्कृति भिन्न भए पनि एक आपसमा गहिरो आदान प्रदान हुनेछ। संस्कृतिहरूले परस्पर समृद्धि पाउनेछन् र विविधता मात्र विभाजन होइन, सम्पत्ति बन्नेछ। धर्मनिरपेक्ष आध्यात्मिक एकताले मानिसहरूलाई फरक धर्म र विश्वासभन्दा माथि उठेर एउटै आत्माको अभिव्यक्ति भन्नेको अनुभूति दिलाउनेछ। 2050को समाजले वसुधैव कुटुम्बकम, सबै मानव एक परिवार भन्ने आध्यात्मिक भावनालाई व्यवहारमा ल्याउनेछ। यस्तो एकताको बिन्दुले संसारलाई शान्ति, प्रेम र सहकार्यको केन्द्र बन्नेछ।
आत्मयात्राको पुनस्मरण। बाह्य संसारको तीव्र दौड, सफलता र भौतिक उपलब्धिका बीचमा मानव जातिले अन्ततः भित्री यात्रातर्फ फर्कनेछन्। जीवनको असली उद्देश्य बुझ्न "Who am I?", म को हुँ भन्ने मौलिक प्रश्न फेरि उठ्नेछ, जुन प्रश्नले आत्मचिन्तन र आत्मसाक्षात्कारको मार्ग खोल्नेछ। ध्यान, योग, उपवास र सेवा जस्ता प्राचीन साधनहरू पुनः प्रचलनमा आउनेछन्, जसले मानिसलाई सत्यमाथि पहिचान गराउने र मन मस्तिष्कलाई शान्ति प्रदान गर्नेछ। मानव जाति जतिसुकै अघि बढोस्, अन्ततः उसले आत्म प्रश्नतिर फर्किनै पर्छ। म को हुँ, म किन यहाँ छु? यही खोजले साँचो स्वतन्त्रता र गहिरो शान्ति ल्याउनेछ। आत्मशान्तिको खोज। बाहिर उपलब्धि, सम्पन्नता र सफलताले भित्री शून्यता र चित्तको अशान्ति पुरा गर्न सक्दैन। असल जीवनको साँचो सफलता भनेको आत्मशान्ति र मनको स्थिरता हो, जुन कुनै बाह्य वस्तुबाट नभई भित्री साधना र चेतनाबाट प्राप्त हुन्छ। ध्यान, मौन र नियमित साधनाले यस यात्राका मुख्य साधन हुन्, जसले मानिसलाई आत्मसाक्षात्कार र गहिरो शान्तितर्फ डोर्याउँछ। बाहिरी दुनियाँको हलचलबाट टाढा भएर भित्री शान्तिको खोज नै मानव जीवनको सर्वोच्च लक्ष्य हुनेछ। वासनाबाट मुक्ति। अनियन्त्रित वासना र चाहनाले मानव मनमा अशान्ति, द्वन्द्व र दुःखको बीजारोपण गर्छ। यिनै अनियन्त्रित इच्छाहरूले जीवनलाई बन्धनमा राख्छ र शान्तिको बाटो अवरुद्ध गर्छ। तर इच्छाको नियन्त्रण र संयमले नै आत्मशक्तिको प्रारम्भ हुन्छ। जब व्यक्ति आफ्नो मनलाई काम, क्रोध, लोभ, मोह जस्ता नकारात्मक प्रवृत्तिहरूबाट मुक्त गर्छ, योग मार्गले यस शमनको माध्यम बनेर मानिसलाई बन्धन मुक्ति र मुक्तितर्फ डोर्याउँछ। वासनामाथि विजय प्राप्त गर्नु नै साँचो स्वतन्त्रता र शान्तिको मार्ग हो। प्रकृति र आध्यात्मिकता। वृक्ष, जल, माटो र सम्पूर्ण प्रकृतिमा चेतना र जीवनको पवित्रता समाहित छ। प्रकृति मात्र हाम्रो जीवनको आधार होइन, आध्यात्मिक अनुभवको पहिलो मन्दिर हो, जहाँ हामीले सृष्टिको दिव्यता महसुस गर्न सक्छौँ। पर्यावरण संरक्षण केवल भौतिक जिम्मेवारी होइन, आध्यात्मिक कर्तव्य हो। हाम्रो अस्तित्व र भावी पुस्ताको सुरक्षाका लागि प्रकृतिसँग एकत्व अनुभव गर्ने ध्यान, योग र सरल जीवनशैलीले हामीलाई सृष्टिसँग जोड्ने पुल बन्नेछ। प्रकृति हाम्रो पहिलो मन्दिर हो, जहाँ हाम्रो आत्मा र संसारको सम्बन्ध प्रगाढ हुन्छ। ध्यान भविष्यको औषधि हो। 2050 सम्ममा तनाव, चिन्ता र एकान्तताको बढ्दो समस्या विरुद्ध ध्यान सबभन्दा प्रभावकारी औषधि बन्नेछ। ध्यानको मस्तिष्कलाई विश्राम मात्र दिँदैन, चेतनाको पुनर्जागरण गराएर मानसिक स्पष्टता र भावनात्मक सन्तुलन ल्याउनेछ। कर्पोरेट संसारमा पनि ध्यानको महत्त्व बढ्नेछ। कार्यस्थलहरूमा कर्पोरेट मेडिटेसन कल्चर विकास भई कर्मचारीहरूका मानसिक स्वास्थ्य र उत्पादकत्व सुधार हुनेछ। ध्यान नै भविष्यको औषधि हो, जसले जीवनलाई पूर्णता र शान्तिमा लैजान्छ। करुणामा आधारित समाज बन्नेछ। करुणा मानवताको मूल आत्मा हो, जसले हामीलाई एक अर्कासँग जोड्ने पुल बनाउँछ। भावनात्मक गहिराईबाट उत्पन्न सेवा र सहयोगलाई समाजको आधार मानिनेछ, जहाँ व्यक्तिगत स्वार्थभन्दा सामाजिक भलाइलाई प्राथमिकता दिइनेछ। मबाट हामीको रूपान्तरणले मानिसहरूलाई अलगावबाट निकालेर साझा उत्तरदायित्व र प्रेमको मार्गमा लैजानेछ। यस्तो समाजमा सबैले एक अर्काको पीडा महसुस गरी सद्भाव र सहयोगका माध्यमबाट मानवतामा प्रबोधन गर्नेछ। योग भविष्यको संस्कृति। योग अब केवल शारीरिक व्यायाम मात्र होइन, जीवनभर अपनाइने दर्शन र जीवनशैली बन्नेछ। यसले शारीरिक, मानसिक र आध्यात्मिक सन्तुलन ल्याएर मानिसलाई सम्पूर्णतातर्फ डोर्याउने महत्त्वपूर्ण साधनको रूपमा स्थापित हुनेछ। विश्वविद्यालयदेखि विद्यालयसम्म योग अनिवार्य विषय बन्नेछन्, जहाँ प्रत्येक व्यक्तिले जीवनका चुनौतीहरू सामना गर्न योगको शक्ति र शान्ति आत्मसात गर्ने अवसर पाउनेछन्। योगीहरूलाई सन्तुलन, शक्ति र शान्तिको प्रतीकको रूपमा सम्मान गरिनेछ। योग जीवनको पथ, शान्तिको स्रोत र सशक्तिको माध्यम बन्नेछ। मस्तिष्क र आत्मा। मस्तिष्कलाई चेतनाको केन्द्रको रूपमा हेर्ने विज्ञानले दिमागको शक्तिलाई आज गहिरो रूपमा बुझ्न थालेको छ। ध्यान र योग अभ्यासले न्युरोप्लास्टिसिटी अर्थात् मस्तिष्कको लचिलोपन बढाएर नयाँ सिकाइ र मानसिक सन्तुलनको सम्भावना खोल्दछ। यस यात्रामा मन, बुद्धि, चित्त र अहङ्कारको सूक्ष्म अध्ययनले मानिसलाई आफ्नै भित्री संसार बुझ्न मद्दत गर्नेछ, जसले चेतना र आत्माको गहिरो एकता पुग्न सहयोग गर्नेछ। मस्तिष्क र आत्माको यो संवादले मानव चेतनालाई नयाँ उचाइमा पुर्याउँछ। बालबालिकाको आध्यात्मिक भविष्य। बाल्यकालदेखि नै संस्कारयुक्त शिक्षाले भविष्यका स्वस्थ र सन्तुलित नागरिकहरू तयार पार्नेछ। विद्यालयहरूमा मौन, ध्यान र सेवा संस्कारलाई अनिवार्य बनाइनेछ, जसले बच्चाहरूमा आत्मानुशासन, करुणा, सहिष्णुता विकास गर्नेछ। यी बालबालिकालाई लिटिल योगीजको रूपमा हेरिनेछ, जो भौतिक संसारको दौडधुपमा नफसी भित्री शान्ति र चेतनाको मूल्यलाई बुझ्ने र जीवनमा अभ्यास गर्ने क्षमता राख्नेछ। बाल्यकालमा आत्मिक शिक्षा नै दीर्घकालीन शान्ति र सन्तुलनको आधार हुन्छ। कर्म र चेतनाको पुनर्व्याख्या। कर्मलाई मात्र परिणामको श्रृङ्खला नभई व्यक्तिले लिनुपर्ने गहिरो उत्तरदायित्वको रूपमा बुझ्न आवश्यक छ। प्रत्येक क्रियामा चेतना र आत्मजागरुकता जोडिएमा कर्मले बाँध्ने होइन, मुक्त गर्ने शक्ति पाउँछ। चेतनासँग गरिएका कर्महरूले व्यक्ति र समाजमा सकारात्मक रूपान्तरण ल्याउँछ र कर्मयोगको वास्तविक जागरण हुन्छ, जहाँ कर्मलाई केवल कर्तव्य होइन, आत्मविकास र मुक्तितर्फको साधनको रूपमा लिइन्छ। सचेत कर्मले मात्र जीवनलाई सशक्त र मुक्त बनाउँछ। एक समृद्ध र शान्त मानवता। भविष्यको मानवता केवल भौतिक विकासमा सीमित नहुने आत्मिक उन्नतिसँग पनि सम्बन्धित हुनेछ। यस्तो समाजमा सेवा, सहिष्णुता र सन्तुलित मानव जीवनका मूल आधारहरू बन्नेछन्, जसले मानिसलाई एक अर्कासँग प्रेम र सम्मानको सम्बन्धमा बाँध्नेछ। समृद्धि मात्र धन सम्पत्तिमा होइन, चेतनाको गुणस्तर र सामूहिक शान्तिमा मापन गरिनेछ। आध्यात्मिक चेतनाले मानव समाजलाई एक समृद्ध, दयालु र दिगो भविष्यतर्फ दौड्याउनेछ। आत्मिक विकास र बाह्य प्रगतिको मेलले मानवतालाई नयाँ युगमा प्रवेश गराउँछ। विश्वव्यापी आध्यात्मिक पुनर्जागरणका सङ्केतहरू। विश्वका अग्रणी मञ्चहरू संयुक्त राष्ट्र सङ्घ लगायतमा आन्तरिक शान्ति, मानसिक सन्तुलन र आध्यात्मिक चेतनाको महत्त्व बढ्दो रूपमा उठान हुँदैछ। यी संस्थाहरूले शान्ति र समृद्धिको आधार मानसिक आध्यात्मिक स्वास्थ्य रहेको स्वीकार गर्न थालेका छन्। कर्पोरेट क्षेत्रमा माइन्डफुलनेस र मेडिटेसन कार्यक्रमहरू व्यापक हुँदैछन्। गुगल, एप्पल, माइक्रोसफ्ट जस्ता दिग्गज कम्पनीहरूले आफ्ना कर्मचारीहरूमा मानसिक शान्ति र फोकस सुधार्ने अभ्यासहरू अनिवार्य बनाइरहेका छन्। विश्वव्यापी रूपमा इन्टरनेसनल योगा डेलाई 177 राष्ट्रहरूले समर्थन गरेका छन्, जसले योग र ध्यानको महत्त्वलाई विश्व समुदायमा पहिचान गराएको छ र आध्यात्मिक जागरणको वैश्विक आन्दोलनलाई गति दिएको छ। संसारभरि आध्यात्मिक जागरणको सुनौलो यात्रा तीव्र हुँदैछ। व्यक्तिगत स्तरमा गर्न सकिने कामहरू। परिवर्तनको सुरुवात मबाटै भन्ने हुनुपर्छ। हाम्रो समाज र संसारमा साँचो परिवर्तन तब मात्र सम्भव हुन्छ जब हामी प्रत्येकले आफूबाट नै सुरुवात गर्छौँ। दैनिक कम्तीमा 10 मिनट मौन ध्यानको अभ्यासले मनलाई शान्त र स्पष्ट बनाउँछ, जसले आत्मनिरीक्षण र आत्मसमीक्षाको मार्ग खोल्छ। अरूको दोष खोज्नुभन्दा आफू पहिले आफूभित्र उज्यालो फैलाउने प्रयास गरौँ। करुणा, प्रेम र सेवा नै हाम्रो जीवनको मूलाधार बन्नुपर्छ। यस परिवर्तनहरूले समग्र समाजमा ठुलो सकारात्मक प्रभाव पार्छ। परिवर्तन बाहिरबाट होइन, म भित्रबाट सुरु हुनुपर्छ, हुन्छ। समष्टिगत सम्भावनाको कल्पना। एक उज्यालो भविष्य हामी सबैको हातमा छ। मानवता अहिले एकता र समन्वयको यात्रामा छ, जहाँ विज्ञान र अध्यात्मक हातेमालो गर्दै उज्यालो र समझदारीको नयाँ युग ल्याइरहेका छन्। चेतनाको त्यो उज्यालो अब विश्वभर फैलिन थालेको छ, जसले विभाजन र द्वन्द्वको अन्धकार हटाउँदैछ। हामी प्रत्येक व्यक्ति नै यो नयाँ युगको दीप हुन सक्छौँ, जो प्रेम, शान्ति र सहिष्णुताको ज्योति फैलाएर विश्वलाई उज्यालो पार्ने जिम्मेवारी बोकेको छ। हाम्रो ससाना प्रयासहरूले नै विश्वलाई उज्यालो र समृद्ध भविष्यतर्फ लैजानेछ। उपसंहार। सन् 2050 पछि मानवता जहाँ प्रवृत्तिमा अभूतपूर्वक प्रगति गर्नेछ, त्यहीसँगै चेतनाको गहिराई, करुणा, प्रेम र आत्मबोधमा पनि नवीन स्तर प्राप्त गर्ने सम्भावना छ। यो एक युग जसमा विज्ञान र अध्यात्मको समन्वयले मानिसलाई सम्पूर्ण रूपमा विकास गराउनेछ, जहाँ भौतिक सुख सुविधासँगै मानसिक शान्ति र आध्यात्मिक उन्नति समानुपातिक हुनेछ। यदि हामीले व्यक्तिगत र सामाजिक तहमा योग, ध्यान र सेवा र नैतिकतामा आधारित जीवनशैली अपनायो भने भविष्यको समाज एक स्वस्थ, संवेदनशील र समृद्ध मानव समाज बन्नेछ। त्यसैले आजबाट नै हामीले आन्तरिक विकासमा ध्यान दिनु आवश्यक छ, ताकि सन् 2050 पछि मानवता चेतनाको प्रकाशमा उज्यालो भविष्यतर्फ अघि बढ्न सकोस्। धन्यवाद। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनको तर्फको यात्रामा सँगै छौँ। धन्यवाद। Link United Yoga Nepal.